सालीहरूले छोडेर हिँडिहाले।
हामीले हिजै छोड्दा त भिनाजुलाई।
ए दर्शन हजुर, दर्शन दर्शन
भेट्यो।
भ्लग आउँछ कि आउँदैन?
आउँछ, छिटै आउँछ।
युट्युबमा छिटै आउँछ हो।
ल
ओके, like comment share
भिनाजु पनि खिच्नु पर्यो।
ल
subscribe.
Hi भिनाजु।
Hi hi,
भिनाजु यता खिचौँ न, हाम्रो पनि हालौँ, हामी पनि उहाँ पनि हो बिग फ्यान हामी हजुरको।
ल ल हाल्ने हाल्ने। ल
युट्युबमा नाम के छ?
युट्युबमा भिनाजु इन्टरटेनमेन्ट, टिकटकमा नि भिनाजु है त।
हजुर, ओके, सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु टिकटक। Okay okay, bye bye भिनाजु।
धन्यवाद, bye bye. Good morning साथीहरू, अहिले बिहानको 6 बजेको छ। हामी चाहिँ होटल सैलुङ इनमै छौँ। हिजो बेलुका चाहिँ पानीले बेस गर्नु चुटेर आइपुग्यो। राति निन्द्रा पनि राम्रोसँग खासै लागेन, चिसो भएर। अहिले चाहिँ फेरि अब यहाँबाट हामी अब कहाँसम्म बाइक जान्छ त्यहाँसम्म बाइकमा जान्छौँ, अनि त्यसपछि चाहिँ सैलुङको उकालो उक्लिन्छौँ। हामीसँगै रहनुहोला। हिजोको पानी पराले चाहिँ हिमाल पनि अलिअलि देख्यो है। अब यसमा चाहिँ नोटिस हुन्छ हुँदैन थाहा छैन। ल सूर्य पनि देखिहाल्यो, सूर्यनारायणको दर्शन। यो हामी बसेको होटलमा हो। ल के गर्दैछौँ अब हामी सैलुङतिर उकालो लाग्दैछौँ, हाइकिङ सुरु हुँदैछ है।
हाइकिङ सुरु हुँदैछ।
तिमीहरूले त्यहाँ चिया खायो होइन?
कहाँ खाने?
कहाँ खाने यो रहेछ फेरि।
ल यहाँ हाम्रो भाइ पनि रेडी हुँदैछन्।
घरबेटीले चिया पनि खुवाएन? कस्तो घरबेटीले चाहिँ?
ल अब हामी चाहिँ यहाँबाट चिया खाएर उकालोतिर लाग्छौँ। साथी पनि चिया खाने हुन्छ। अब तपाईँले चाहिँ किन पहेँलो उसमा लिनुभएको हो? हामीले चाहिँ रातोमा खायौँ होइन, चिनीवाला चाहिँ पहेँलोमा पाइँदो रहेछ।
यो चिनीवाला। हजुर,
ल ठिक छ, कति रमाइलो। बस रिजर्भ गरेर त आउँदो रहेछ नि यहाँ यसरी। ए होटलबाट 2 मिनट हिँडेर आएपछि यहाँ आइपुगिहाल्यो है।
यहीँ सुरु भइसकेको रहेछ। हामी इन्डिङ पोइन्टमा आएर बसेको छौँ। म चाहिँ बाँकी होला, अझै आधी घन्टा जति मोटरसाइकल जानु पर्ला भन्ठान्दो रहेछ।
त्यही त।
अनि कहाँबाट हुनु?
ए
गेट वाल सुरु भइसकेको अवस्था।
ल यहाँ अब यहाँ त कति सुरक्षित।
जाने बेलासम्म ऊ
तपाईँको म इच्छा पनि पुरा भयो।
जाने ऊसम्म चाहिँ उता चढेर जाने हो, कहाँ बाइक लिएर आयो के काम
होइन, अब हिजो राति राति आयो इन्डिङबाट आएर बसेर त के थाहा।
ल यहाँबाट
यहाँबाट डेढ घन्टा जति हिँड्नुपर्छ अरे
यो ग्रेट वाल त यहाँ पो छँदैछ फेरि।
ए
यहाँबाट 1.5 घन्टा।
ल
भनेका छन्। अब हाम्रो टाइमिङ हेरौँ न, अहिलेको टाइमिङ हेरौँ कति भयो?
6:30।
6:30 भयो। 6:30 भयो भने अब हामी कति बजी पुग्छौँ अब त्यो हेर्छौँ।
ल अब यो सैलुङतिर जाने ग्रेट वालको गेट सुरु भयो। यहाँसम्म मात्र बाइक आउने हो होइन, यहाँबाट हिँड्नै पर्छ। अब त्यहाँबाट चाहिँ हामीलाई कति लाग्छ भनेको छ नि त?
1.5 घन्टा झन्डै।
1.5 घन्टा भनेको छ।
तलबाट जस्तो लाग्छ।
अब ठ्याक 6:30 बज्यो। अब हाम्रो यहाँ त खासै त्यस्तो फास्ट हुँदैन।
हामी चाहिँ अब ग्रेट वाल उक्लिन सुरु गरियो
माइफोन भन्दा आइफोन ठिक हो क्या?
तपाईँको माइफोन हो?
है।
मेरो माइफोन।
सबैजना चाहिँ अब हामी चाहिँ उक्लिन सुरु गरियो होइन त साथी हो। ल ल जाउँ अब अगाडि बढौँ।
गोपीजी पहिला
ल साथीहरू आउनुहोस् है बिस्तारै बिस्तारै।
आहा, गजब राम्रो यार।
हामी चाहिँ होइन साथी, यो फोटो तिमीलाई होइन, यो फोटो म स्क्रिनसट गरेर दिन्छु
कसले खिचेको थियो?
त्यो भोलिपल्ट बिहान खिचे होइन?
तिमीलाई होइन। यो फोटो अहिले छ नि अलिकति माथि त चेक भाइले चेक।
क्या राम्रो, क्या पछाडि क्या गजब आएको थियो त्यो।
यो फोटो छ नि अहिले यो मैले भिडियोमा खिचिरहेको छु होइन। यसलाई तिमीले यो फोटोलाई, यो फोटो होइन फोटो होइन, स्क्रिनसट गरेर दिन्छु। यति राम्रो छ कि कुरै नगर्नु।
कुन यही भिडियो?
यो अहिले भिडियो यसबाट स्क्रिनसट गरेर दिन्छु,
त्यो भिडियो कसले खिचेको थियो वास्तव?
उसले खिचे नि, मैले खिचेर त त्योभन्दा राम्रो हुन्थ्यो नि।
गोपीले खिच्यो है।
राम्रो हुन्छ।
उसले पनि त्यो असिस्टेन्ट डाइरेक्टरलाई त्यस्तरी त भन्दैन होला यार।
ल साथी हो, हामी चाहिँ ग्रेट वाल, नेपालको ग्रेट वाल भन्दा रहेछ नि यसलाई।
फिल्म
हामी चाहिँ यहाँ चढिरहेको छौँ साथी हो।
है डाइरेक्टरले खलासीलाई भन्यो भने नि म त भन्दैन नि भनेको
तपाईँहरू पनि घुम्न आउनु सक्नुहुन्छ है। ल हेर्नुहोस्, असाध्यै रमाइलो छ। ल है भाइहरू, कस्तो लागिरहेको छ त भाइहरूलाई? ठिक लागिरहेको छ नि? फटाफट हिँड्ने होइन क्या, खिच्दै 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 हिँड्नुपर्छ। ल साथीको पनि खिच्दैछु म है। मेरो फोटो खिच्दै आएछ नि साथी। हट।
ग्रेट वाल उड्दै तेल निस्किनु जस्तो छ।
डाँडा काँडा
त्यो चाइना र नेपालको बोर्डरमा घुमेको थियो।
डाँडा चाहिँ के बनाएको छ नि?
साथीहरू हामी चाहिँ उक्लिँदैछौँ, अलिकति बाँकी छ टपमा पुग्नलाई।
त्यो मन्दिर
साथी हो, ल ल हेर्नुहोस् सैलुङको मन्दिर त्यहाँ माथि डाँडामा होला होइन त? यहाँबाट
त्यताबाट त्यतापट्टि ठाउँमा दिने 15 आयो, त्यो 15 पनि कता गयो गयो, अब 16 आइसक्यो, अब 17 को रेडी
गयो। त्यही हो।
अब त के विदेशमा नबन्ने हो, ट्रम्पले अमेरिकामै बनाउने भयो।
हामी चाहिँ ग्रेट वालमा चाहिँ हिँड्दैछौँ है साथीहरूलाई।
अब कति पर्ने भन्यो भने कमसेकम $3000 पर्छ अरे।
हेर्नुहोस् नेपालको ग्रेट वाल, नेपालको ग्रेट वालमा हिँड्दैछौँ साथी हो। ल
यहाँसम्म ग्रेट वालको अन्त्य भयो।
अन्त्य हो र यो। ल जा
अब पछि थप्ने होला।
यहाँबाट चाहिँ ठ्याक्कै सिद्धेला जस्तो चाहिँ यहाँसम्म मात्र रहेछ गेट वाल।
यहाँ आएर सानो सानो ग्वाल यहाँ बनाएको छ।
ए पछि बनाउनु पर्छ यो,
पछि बन्ला होइन,
बन्ला बनाइहाल्छ।
बनाउनु पर्छ, म बजेट हालिदिन्छु।
बनाउनु पर्छ। यहाँसम्म रहेछ यस्तो ग्रेट वाल बनाइएको।
होइन भाइ, यो ग्रेट वाल यही टुमिनी हो त, फेरि बन्छ नि।
भनेपछि
अब यो सेकेन्ड ग्रेड वाल, यो सेकेन्ड ग्रेड वाल।
बन्दैन होइन, सेकेन्ड ग्रेड वाल छ
बनाउनु पर्छ।
अब यसकै लाइन जाने हो, यो
होइन, यसै लाइन जान्छ होला।
अब यहाँसम्म आएर टुङ्गिया छ,
यसकै लाइन जाने हो। अब भर्खर बजेटले काम गर्छ होला नि यहाँको पनि, दोलखा जिल्लाको बजेटले।
ठिक छ। म प्रधानमन्त्री भएपछि म ट्याक्कै बजेट हालिदिन्छु। म प्रधानमन्त्री भएपछि बजेट हालिदिन्छु म।
सर होइन होइन, म चाहिँ 100 रुपियाँ डोनेसन गर्न तयार छु।
घोडा चढेर आउनुभयो साथी।
कहाँसम्म जाने घोडामा?
यो सैलुङै जाने हो माथि फोटो खिच्नलाई।
ल ए
हिँड्नु नसक्ने बोक्छ भने।
ए
चाहिने
ए ल ल
ल
ल घोडा चढ्नेलाई चाहिँ घोडा पनि चढ्नु पाइँदो रहेछ नि त यहाँ फोटो खिच्नलाई।
माथि अब घोडामाथि बसेर फोटो खिच्नु पर्यो होइन पर नि त।
त्यो बसेर है यता हेरेर हेर मुभ किन गरेर होला कस्तो यसबाट पास गरे क्या यसरी।
सरी,
ल 1.5 घन्टा हिँड्नु पऱ्यो नि, 1.5 घन्टै हो त हिँड्ने।
होइन,
अब यहाँबाट चाहिँ
अब तपाईँहरू 45 मिनट।
ए हस्, त्यसो भए ठिक छ। हेर्नुहोस् यहाँबाट नेपालको दृश्य। हाम्रो नेपाल साँच्चै कति रमाइलो छ यार, तर हिमाल चाहिँ अलिकति देखिएन अहिले है।
खत्तम भयो।
पानी पर्न अलिक पुगेन।
4:30 बजे उठेर हिँड्नुपर्छ कि।
त्यो अन्नपूर्ण गाडीको म यहाँ भिडियो कस्तो छ त्यो
आज 45 मिनट उक्लिनुपर्छ सैलुङ डाँडामा पुग्नलाई। माथि माथि सैलुङ्गेमा चौरी डुडाउनलाई भन्ने गीत यही सैलुङले गर्दाखेरि बन्या हो। त्यहाँ पुग्नु अझै 45 मिनट हिँडिसक्यो बेस क्याम्पबाट, अब फेरि अझै 45 मिनट हिँड्नुपर्छ रे। सैलुङ यताबाट महादेव गुफा यताबाट जाने रहेछ महादेव गुफा है। हामी महादेव गुफा चाहिँ गइँदैन, अनि थुप्रो पो रहेछ त हिँड्नु पऱ्यो नि।
5 किलोमिटर।
अथवा त्यसो भएर अब हामी सैलुङतिर चाहिँ लाग्यौँ, जहाँ आउने भने हो त्यहीँ जानु पऱ्यो होइन त। ल बिहान सबेरै हिँड्ने साथीहरू चाहिँ सबै फर्किसक्नुभयो, हामी चाहिँ भर्खर भर्खर उक्लिँदैछौँ
सूर्योदय नै हेऱ्यो
है।
हामी लुबाट आएको हो, लुको होइन।
हामी चाहिँ सूर्योदय।
त्यही
हामी नयाँ बानेश्वर, हामी नयाँ बानेश्वर।
भिनाजु त अहिले आउँदै हुनुहुँदो रहेछ त।
त आउँदैछु त, हेर्नु न सालीहरूले छोडेर हिँडिहाले ए
हामीले हिजै
भिनाजु दर्शन।
दर्शन हजुर, दर्शन दर्शन आउँछ, छिटै आउँछ।
अब भ्लग आउँछ कि आउँदैन? युट्युबमा छिटै आउँछ हो।
ल
ओके, like comment share
भिनाजुको नि खिच्नु पर्यो।
ल
subscribe.
ल हाई भिनाजु, भिनाजु यता खिचौँ न, हाम्रो पनि हालौँ, हामी पनि उहाँ पनि हो बिग फ्यान हामी हजुरको।
हाई हाई ल ल हाल्ने हाल्ने। ल
युट्युबमा नाम के छ?
युट्युबमा भिनाजु इन्टरटेनमेन्ट, टिकटकमा नि भिनाजु है त।
हजुर, ओके, सबैजनाले सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु टिकटक। ओके okay, bye bye भिनाजु।
धन्यवाद, bye By.
हालिदिनु एउटा थुम्को होला, अब 99 वटा बाँकी नै होला।
आइदिइहाल्यो नि ल। अब हामी चाहिँ ठ्याक्कै थुम्कोमा आइपुग्यौँ। यस्ता थुम्का 100वटा छन् रे है। ल त्यहाँ तलबाट यता जाने भनेर बाटो देखाएको छ, यताबाट पनि ओर्लिने बाटो होला कि? ए तल तपाईँहरू कताबाट आएको र मिनी ग्रेट वाल नदेख्नु?
यहीँ तलै
ए
रामेछाप।
ल
यही बाटोबाट मुनि। ए रामेछापबाट तिमी नआएको भने बाटो त्यही होला उसी।
ल यहाँ घोडा पनि चढ्नु पाइने रहेछ है।
तिमी कहाँसम्म आएको रे? अर्को
ल घोडा चढेर भिडियो बनाउनु पाइयो, फोटो खिच्न पाइयो यहाँ, होइन त? ल हाई हाई साथी, ल हेर कति रमाइलो ठाउँ छ, देख्यो?
देखेँ गजब
तिमीलाई कस्तो राम्रो ठाउँ ल्याएँ मैले, होइन? ल हेर्नुहोस् है, अग्लो अग्लो डाँडा चारैतिर, यता पनि छ अग्लो डाँडा चाहिँ, यता पनि छ।
ए रूपक सर, सर एउटा फोटो खिच्नु न, हाम्रो कलाकार दाइ हो नि त।
ल कलाकार दाइसँग फोटो खिच्दै हुनुहुन्छ अरे। ल
ए के अरे हाम्रो भाउजू के
बुहारी,
बुहारी, बुहारी
बुहारी।
ल ल उहाँको फ्यानहरूसँग फोटो खिच्दै हुनुहुन्छ हाम्रो साथी।
ठ्याक्क चिनिहाल्यो कि
ल thank you.
तपाईँको कलाकार।
ल अब हामी उकालो उक्लिँदैछौँ। हेर्नु साथीहरू, यता हो, ए
अब यो अब थुम्काहरू सुरु भयो साथीहरू।
थुम्कै थुम्का अब।
अब मजा आउँछ यहाँको वनस्पति। अब यो झारपात के अरे यो रुखपातविहीन मैदान, घाँसे मैदान सुरु भयो। यो भौगोलिक उचाइबाट चाहिँ
यसरी झिका फोटो चाहिँ एकदम राम्रो आउँछ कि।
है।
ए पछि क्लिक्क पार्ने त्यही गएर। सैलुङ डाँडा भने पक्कै ऊ त्यही हुनुपर्छ हो, हो त?
हो माथि टावर जस्तो चढ्ने ठाउँ पनि छ त,
त्यहीँ देखिया हो, लाग्छ हो 20 मिनट 25 मिनट त त्यहीँ पुग्न लाग्छ।
लाग्छ लाग्छ। वहीँ गएर ड्रोन निकाल्ने कि यहाँ उ गर्ने? हान्नु नि त त्यो माथिल्लो मान्छे भएको ठाउँमा।
ल कति रमाइलो ठाउँ यार, रमणीय ठाउँहरू। ल साथीले अब यहाँ बसेर ड्रोन उडाउने विचार गर्दै हुनुहुन्छ। हामी चाहिँ ड्रोन उडाएको एकचोटि हेर्छौँ हामी, होइन?
ड्रोन नउडाएको धेरै भयो मैले।
ड्रोन उडाएको हामी हेर्छौँ। साथी तपाईँ पनि ड्रोन उडाएको हेर्नु रेडी छ छैन?
एकदम रेडी, एकदम उत्सुकताका साथ।
ल साथीले ड्रोन उडाउनुहुन्छ, अब हामी हेर्नुपर्छ। फास्ट गरिदिनु पऱ्यो कि पछि,
अहिले बन्द गर्न एकछिन।
किन बन्द गर्ने, पछि पुरै खिच्ने, पछि स्लो गरिदिने क्या, ए फास्ट मोसनमा हालिदिने क्या। ल साथी चाहिँ ड्रोन उडाउनलाई ठिक्क पर्दै हुनुहुन्छ। तपाईँहरू पनि यो च्यानललाई छोडेर कहीँ नजानु होला, हेर्दै राख्नु होला है। सैलुङको डाँडामा माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई होइन, अब चाहिँ ड्रोन उडाउनेलाई। साथीले अब ड्रोन उडाउँदै हुनुहुन्छ, रेडी गर्दै हुनुहुन्छ। कत्रो कत्रो कुकुर त्यहाँ हेर्दा। साथीले ड्रोन उडाउनलाई एकदम रेडी पोजिसनमा हुनुहुन्छ। ल यहाँ ड्रोन उड्यो है। ल खोइ त उडेन।
भिडियोमा
बाफ्रे सबै भोटे कुकुर हो यो।
भटेको जन्मिसकेपछि चिन्दैन।
चिन्दिनँ भने म फेरि कुकुरै चिन्दिनँ कि।
आसन ग्रहण।
हेर्नुहोस् है एउटा साथीहरू कहाँ पुग्यो खै, देखेन उता पुगेको छ। ल ल ड्रोन उडेको पनि देखियो। कहाँ पुग्यो? हावा त आउँछ त्यहाँ चाहिँ नोटिसै हुँदैन यार,
मेरो क्यामेराले भ्याएन।
नोटिसै हुँदैन। साथीहरू त्यहाँ बसेर ड्रोन उडाइराख्नु भएको छ। साथीहरू आउनुहोस् है, म यहाँ हजुरहरूलाई कुरिरहेको छु। ए साथी हो, म पनि चढ्दै नै छु। हेरौँ यहाँ माथि यसरी जाउँदैछु टपमा। ल हेर्नु साथीहरू, ल माथि माथि सैलुङ्गे भने यही हो। धेरै नै सानो भयो त हौ साथी हो। ल आउँदै हुनुहुन्छ साथीहरू, आउनुहोस् है। हावा पनि चल्यो एकदम चिसो। अहिले किन बाक्लो लगाएर आएको होला जस्तो लागेको थियो, अहिले यहाँ आएपछि यो बाक्लो लुगाको चाहिँ महत्त्व थाहा भयो क्या। साथीहरू आउँदै हुनुहुन्छ उकालो उक्लेर।
यस्तो रमणीय दृश्य हेर्नको लागि धेरै मिहिनेत गर्नुपर्दो रहेछ भन्ने कुरा अनुभव भइरह।
अन्त हेर्नुहोस् त विजय दाइ, गाह्रो त भएन नि तिमीलाई?
हाम्रो विजय दाई पनि आउँदै
आउनु, जताबाट आउनुहुन्छ आफ्नै बाटो हो, कुरो बुझ्यौ नि? जता टेके पनि तिमीलाई कसैले केही भन्दैन। यो हाम्रै पृथ्वी हो, हाम्रै देश हो, हाम्रै नेपाल हो, हाम्रै सैलुङ हो।
जाँदा टेक्यो त्यो तिम्रो
त्यो तिम्रो, तिमी त्यहाँबाट भिडियो खिच्दै आऊ त।
टेकेको आफ्नो।
ल तिमीले यो फुटेज पाउँछौ, चिन्ता नगर, आऊ।
भाइले गजब फोटो खिचिदिनु ल।
ल मैले म त चस्मा लाउँछु यार, चस्मा लाउनु कस्तो नआउँदैन। साथी आयो नि होइन त?
यस हाई हाई
ल ओहो ल हेर कति राम्रो, कति राम्रो क्या, कति राम्रो। अब हामी यो चुचुरोमा सबै भाइहरू जम्मा भयौँ, फेरि अगाडि गन्तव्यमा लाग्दैछौँ होइन त?
हजुर,
फेरि अगाडि गन्तव्य छ नि त। एउटा चुचुरो पो चढ्यो त भर्खर,
100मा तिन लुङ भयो।
3 लुङ जति भयो होला। 100 नै लुङ त चढ्न सकिँदैन साथी होइन। अब यो जति बाटोमा जति पर्छ त्यति लुङ चढ्ने जाने, सबै लुङ त चढ्न सकिँदैन।
तपाईँ बुढो नै छु भनेर देखाइहाल्नु। यहाँभरिको बुढो भनेर देखाइहाल्नुपर्छ।
किन र?
यहाँ लठी बोक्नु भएको छ, यहाँभरिको बुढो भनेर देखाइहाल्नुपर्छ भने
त्यही भने नि।
मलाई म यहाँभरिको बुढो होइन, ऊ एक नम्बर ऊ हो, दुई नम्बर त्यो हो, म त 3 नम्बर हो, बाबु 4 नम्बर हो।
होइन। ए म लास्ट ए
ल
भनेपछि लरु बोके सुहाएन, लरु बोके सुहाएन भने
म त ल
हामी अब यहाँबाट हिँडेर यसरी चाहिँ यसरी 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 यता यो डाँडा जाँदैछ।
भेटाएँ।
ल हेर्नुहोस् है साथीहरू, हामी सँगै रहनु होला है त।
यता गर्नु थियो।
हामी त्यहाँ पुगेर पनि केही न केही चाहिँ देखाउँछौँ तपाईँलाई।
डाँडा काँडा अरू त के देखाउनु होइन। ड्रोन सर्ट दियो भने तिम्रो ड्रोन सर्ट पनि यहाँभित्र छिराउँछु म, देऊ है। भीमसेनको तरबार यो जिगर लैजाएर चाहिँ यहाँ राखेको थियो होला नि।
तरबार
तरबार कहाँ छ है? कहाँ छ तरबार?
भीमसेनको तरबार कि दरबार हो? ए तरबार रहेछ।
तरबार कहाँ छ तरबार? है यहाँ छ।
कहाँ छ यार भीमसेनको तरबार छ?
खै कहाँ छ तरबार?
ल अरे भीमसेनको तरबार कहाँ रहेछ?
है तरबारै छैन, दरबार बनायो भने थियो।
उयो ढुङ्गाको तरबार जस्तो लाग्छ।
ल यहाँ भीमसेनले तरबार राखेको थियो होला नि, होला
त्यत्रो छ तरबार।
ल यहाँ कुनै बेलामा भीमसेनको तरबार हुने गर्थ्यो।
चोरेलो होला नि अब। सय लुङ भनेको 100वटा लुङ भने यो 100वटा चाहिँ थुम्का के, यो थुम्कालाई चाहिँ लुङ भन्दो रहेछ नि, त्यही भएर सय लुङ। यहाँ 100वटा थुम्का भएको भएर यो थुम्कालाई लुङ भन्दो रहेछ। के भाषामा लुङ भन्ने हो यो होइन? त्यसो भएर 100वटा भएको भएर सय लुङ भनेर रहेछ। हामी चाहिँ 4-5वटा लुङ चाहिँ उग्ल्यौँ होला। सय लुङ माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, चौरी चाहिँ एउटा पनि देखेन फेरि। हामी चाहिँ कति 1 2 3 4 5 6वटा सैलुङ त कटेर आयौँ नि। सबभन्दा टपको सैलुङमा जान लाग्यो हामी चाहिँ, टाढो जाँदैछौँ। साथीहरू अगाडि हुनुहुन्छ, म चाहिँ अलिक बिस्तारै बिस्तारै नै हिँड्दैछु। साथीहरू अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ बिस्तारै बिस्तारै हिँड्दैछु साथीहरू। ल गुराँस फुलेर पनि सिधिसकेको जस्तो छ, सानो सानो गुराँसको थुम्काहरू है। ल जोरे ढुङ्गा महादेव भन्ने यतातिर हुनुहुँदो रहेछ। अनि चाहिँ कालापानी सैलुङ भनेर चाहिँ हामी चाहिँ यता कालापानी सैलुङ जाने भयौँ यता। यहाँ अलिकति गुराँसहरू पनि देखियो, रङ्गी चङ्गी गुराँसको बोट। हेर्नुहोस् गुराँस पनि अब देखियो, रङ बिरङ्गीको होइन। सेतो गुराँस यहाँ देखियो, रातो गुराँसको अलिअलि फुलेको छ यहीँ यहाँ देखियो। नानीहरू फोटो खिच्दै हुनुहुन्छ त्यहाँ बसेर होइन। हेर्नुहोस् कति रमाइलो ठाउँ। के हेरेर होला? ल साथीहरू पत्ता लगाउनुहोस् त, हाम्रो विजयजीले के हेर्नुभएको होला त्यो? यसरी के हेरे होला?
म पनि आएर यसरी हेरिदिउँ ल।
यसो गरेर लैजाउँछ, के हेरे यिनले? ए त्यहाँ बादल लगाएर हेरेर रहेछ।
ए त्यसरी
हस् ल
ल हस्, ल
है त्यही भने।
बिस्तारै जानु होला, शुभ यात्रा।
यहाँहरूलाई पनि शुभयात्रा, शुभ।
हस्, धन्यवाद।
सैलुङ सैलुङ आएको फर्किँदैछौँ।
नमस्ते हजुर, नमस्ते।
बिस्तारै हस् हस् ल बिस्तारै जानु होला है।
हामी चढ्दैछ है, अझै हामी डेस्टिनेसनमा पुगेकै छैनौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
त्यो तरल गाडीवाला टुप्पो छापेको थियो नि, त्यस्तै गरेर यसरी यसरी बनाइदियो हो भने चाहिँ
आउँछ माथि नै हुन्छ, यति गरेको मोटर भइहाल्छ।
यहाँ त मेरै जान्छ।
ल हेर्दा हेर्दै बादल दौड्यो है साथी हो। हामी अलिकति ढिला भयौँ, ल बादलले जित्यो। तर त्यहाँ पुग्दाखेरि त्यो बादल हटिसक्यो साथी,
हावा चलिरहेको हल्का।
हावा चलिरहेको छ। ल हेर्नुहोस् बादलको उडेको।
यो सैलुङ भन्ने
आकाशमा दृश्य
ल हेर्नुहोस्, ठ्याक्क हामी पनि आइपुग्नु, बादल पनि लाग्यो यार है।
अब त केही देखेकै छैन त।
ल पुरै ढाकिहाल्यो नि।
अब यसो हो भने त कहाँ कहाँ हुन्थ्यो अब त, होइन?
त्यही त।
कति छ कति छ जस्तो हुन्थ्यो नि त। अब त्यहाँ माथि कसो उठ्छ।
ल एकैछिनमा यो बादलले छेकाएको थियो ल, एकैछिनमा खुलिहाल्यो फेरि, हावा चल्यो नि त होइन। हामी फेरि त यो सबै हेर्न पाइँदैन कि दृश्य भन्ने ठानेको, तर खुल्दो रहेछ, खुल्यो। यता नि खुल्दैछ बिस्तारै। ए बादलले सट्टै ढाकेको थियो एकछिन।
बा एउटा यहाँ ट्याक्क फोटो हान्नु पऱ्यो एउटा।
हजुर ल गर्दा स्टाइल दिइहाल्नु न, खिचिहाल्छु।
है ल
ल ल
सैलुङ डाँडा सैथमुका आएको लगाम नाउमुका
ए लासो।
सैलुङ आएर त्यति गीत गाउँदो क्या।
हामी घुम्दै घुम्दै साथी हो पृथ्वीको नाइटोमा आइपुगेछौँ। ए ए पृथ्वीको नाइटो। ए ल हेर्नु साथी, तपाईँले यत्रो पृथ्वीको नाइटो पनि देख्नु भएन साथी? पृथ्वीको नाइटो।
यो चाहिँ पृथ्वीको नाइट हो रे, एकदम केन्द्रबिन्दु।
ल
त्यो हो र
ल
यो यो ढुङ्गा नाइटो
त्यत्रो पृथ्वीको यत्रो त अब नाइटो यो हुँदैन, यो पुरै थुङ्कोलाई एउटा नाइटो भन्यो त समुद्र पनि
साथीले पृथ्वीको नाइटोलाई वरिपरि घुमी घुमी फोटो खिच्दै हुनुहुन्छ।
टेबल अफ अर्थ दिएको छ।
आहा
पृथ्वीको नाइटो होइन,
ल जे होस्, सर्दै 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 भए पनि यहाँसम्म त आइपुगिसक्यो है साथी, बाइमा सर्दै।
बामे सर्दै
तेरि ल
हामी त्यो उसमा
साथीहरू, अब हामी अझ डेस्टिनेसन पुग्नै बाँकी छ गन्तव्यमा होइन। अब यहाँबाट त्यो दृश्य चाहिँ हेरौँ न यहाँबाट।
यो फोटोमा नि विजय सबैभन्दा राम्रो के देखिएछ भने नि मलाई यो गोपीको यो हरि प्रधानले दिएको ऊ छ नि चस्मा छ नि।
आहा
गोपीको चस्मा भने भयो भने यसले दियो उसले दियो।
आहा ल हेर्नु साथीहरू, यहाँबाट सैलुङको डाँडाबाट देखिएको दृश्यहरू, पहाडी दृश्यहरू कति राम्रो छ। ल हेर्नुहोस्। ल साथीहरू हेर्नुहोस् सैलुङको रमाइलो, सैलुङको ब्युटी। ल हेर्नुहोस्।
मैले सोचेको थिइनँ, हेर्नुहोस्।
आहा
अब पनि चढ्दैछ, तर अलिक आउँदाखेरि चाहिँ चिसो देखाएको थियो, अहिले क्लियर भयो। अब सब राम्रोसँग देखिने भयो। यो एउटा खुसीको कुरा हो। तर हिँड्न चाहिँ धेरै पर्छ। हामी 2 घन्टा भयो हिँडेको, 6:30मा हिँड्यो होइन,
6:30 हिँडेको।
2.5 घन्टा ठ्याक्कै लाग्यो। तर हामी बाटोमा
बिस्तारै
खिच्ने रेस्ट गर्ने गऱ्यौँ। नत्र भने 1.5 घन्टा।
त्यो ठ्याक्कै चिन्नुभयो। आउनु न, खिच आउनु, म आउनु आउनु आउनु। तिमीसँग फोटो खिच्ने रे क्या बहिनीले। ल ल ल आउनुहोस् आउनुहोस् दिदी आउनुहोस्। यहाँ अवस्थित यो टावर पनि यो बन्दै जाने, यो मर्मतकै कि के भन्छ अब यसलाई, निर्माणकै क्रममा रहेछ।
होइन, रङ
रङ रोगन होइन, निर्माणकै क्रममा रहेछ। हामी हेर्नुहोस्, भ्यू टावरबाट देखेको दृश्य हो। यता चाहिँ रामेछाप, यता चाहिँ रामेछाप खाँडादेवी। ओहो ओहो, यस्तो हुस्सु आयो कि, यस्तो हुस्सु आयो कि। ल हेर्नुहोस् यहाँ माथि सैलुङको डाँडामा। यहाँ चाहिँ अब चिया खाने भयो, यहाँ चिया भन्यो, असाध्यै चिसो। ल हेर्नुहोस्, ल ब्ल्याक टी रहेछ होइन त, हो र?
यहाँ यहाँ फेरि चिया फेरि फेरि हो के
आहा, कति रमाइलो। हेर्नुहोस्, ए कतातिर बाटो देखियो होला त। ल अन्त रामेछाप खाँडादेवी।
रामेछाप उता खाना।
ल यता रामेछाप, यता चाहिँ रामेछाप रहेछ। ल हेर्नुहोस्,
त्यो रातो टहरो जुन छ नि।
सैलुङको माथि रहेको गुम्बा हो यो, सैलुङको गुम्बा। कस्तो राम्रो।
एउटा फोटो यहाँबाट फोटो पनि है
आहा, कति राम्रो। फोटो क्लिक हान्नु। ल हेर्नुहोस् साथी हो, यो टपबाट देखेको यो दृश्य हो सैलुङको, यो माथिबाट देखेको। यहाँ चाहिँ भ्यू टावर यहाँ छ। हामी त्यहाँ भ्यू टावरमा नि एकचोटि जान्छौँ होला होइन साथी?
जाने
एकचोटि जानै पर्यो यहाँसम्म आएपछि, हो कि होइन?
हो हो
हो।
ल हो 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 भन नि त।
हो हो, रातभरि तिमीलाई हो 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 हो।
ल ल होइन कि साथी, ठिक छ नि? हाँस हेर केटी जस्तो देख्यो तँलाई त, हेर अहिले त। ल तँलाई चाहिँ लिपस्टिक लगाएर यहाँ चाहिँ अलिकति लगाएर चाहिँ भिडियो बनाउने पनि गजब हुने रहेछ। हामी चाहिँ अब भ्यू टावरमा चढ्दैछौँ। रौँ त आएछ कि हेरेको छैन रौँ त, तर त्यो ल आउने रहेछ त। भ्यू टावरमा चढ्दैछौँ साथीहरू, हेर्नुहोस् है। ल
यो वरिपरिको फोटो खिच्नु साथी, यसो वरिपरिको खिच्नु फोटो। हो।
होइन होला हौ, कहाँ छ गेट छ?
साथीहरू टावरको टपमा छौँ, स्वर्गकै एक टुक्रा। हेर्नुहोस्, यो त स्वर्गकै एक टुक्रा हो भाइ। हट, स्वर्गकै एक टुक्रा हो यो त, कति दामी। हट, हामी त हेरेको हेरे। फेरि पनि हामी पृथ्वीको नाइटोको बाटो हुँदै फर्क्यौँ साथीहरू। बिस्तारै हुस्सु लागेको छ बेस खाना। हावाहुरी पनि आइरहेको छ यहाँ। काठमाडौँतिर एकदम पानी परिरहेको छ अरे, हावाहुरी सहित। अब यता चाहिँ हुस्सु लाग्यो। हिजो चाहिँ बेस खाना पानी परेको हो यता। हामी भित्दै भित्दै नै आएका हौँ। एकैछिन हुस्सु बतास होइन,
हामी नै पुरा काग भयौँ। अब कहाँ जाने हो, बाटो थाहा छैन, बाटै देखिएन।
त्यही त हो, बाटो देख्दैन ओर्लिने, कताबाट जान्छ साथी।
पुरा काग भयो।
ए ल, हामी अब बिस्तारै ओर्लिनु त ओर्लिने, कताबाट ओर्लिने, बाटै देखिँदैन जस्तो लाग्छ मलाई त।
पुग्ने हो भने
अँ, कहाँ पुग्ने हो थाहा छैन अब यस्तै पाराले त। ए ल, एकैछिनमा यहाँ चाहिँ हुस्सु लाएर यस्तो भइहाल्यो साथी हो। हेर्नुहोस् त, सेफर्ड
कसको हो यो सेफर्ड? कस्तो राम्रो रहेछ नि
कसको हो यो?
हो, कति राम्रो रहेछ यार।
यो पनि सैलुङ घुम्न आएछ ल। हिजो चाहिँ यता पनि पानी परेर हामी चाहिँ पुरा भिज्दै भिज्दै मुसो चुटे चाहिँ चुटेर आएको थियो नि त। आज चाहिँ काठमाडौँमा पानी परिरहेको छ फेरि पुरा हुरी बताससहित। यहाँ पनि अलिअलि बतास चलेर हुस्सु आएर पुरै एकैछिनमा चाहिँ पुरै छेकिदिइहाल्यो है। अब हामी बिस्तारै ओह्रालो ओर्लिँदैछौँ। तल गएर अब ब्रेकफास्ट खाएर हामी खाना खान मुडे पुग्छौँ होला साथीहरू। हावाले हान्नु हान्यो नि साथी। ओ सैलुङको हावा, मलाई त मजै आएको छ है साथीहरू, होइन त? खत्रै छ नि त। जाने बाटो पो देखिन्छै देखिँदैन यार कुहिरोले गर्दा। Oh my God. Oh. Oh, विजय हेर त, के भयो? गाह्रो। Oh my God. लाग्यो है, घाम लाग्यो है, लाग्यो है, लाग्यो। क्लियर होला जस्तो है साथी, एकछिन क्लियर होला जस्तो है। है गयो नि, हेर्दा क्लियर भयो साथी, हेर्नुहोस् है, क्यामेरा देखाइदिरहेको छु, क्लियर हुँदैछ, बिस्तारै क्लियर हुँदैछ है साथी, बिस्तारै क्लियर हुँदैछ।
फेरि आयो।
फेरि आयो, फेरि आयो, फेरि आयो, फेरि आयो, क्लियर भइसक्यो त, फेरि आयो। यस्तो राम्रो ठाउँमा, यस्तो प्राकृतिक ठाउँमा आएर यस्तो चाहिँ त्यो बाटो ओर्लिन ओर्लिँदै असिनै पऱ्यो। ल हेर्नुहोस्, ल पुरा असिनै पऱ्यो नि त हौ।
कस्तो टनेल रहेछ, लुकेर बसेको छ।
परेको रहेको जस्तो भएर निस्क्यौँ। आज चाहिँ असिना पनि पऱ्यो त्यस्तो। ग्रेट वालमा आइयो फर्केर। हाम्रो 40 भाइ खोइ
तपाईँहरू अब माथितिर जाने तल्दै जाने त? अब
ल
माथितिर जाने।
ल आउनु। यहाँ होइन धन्न फोटो खिचिहाल्यो र
यो कुना कुनाको खिच्नु।
होइन भाइ, पुरा पसिना परेर। साथीहरू हामी चाहिँ अब फर्किँदैछौँ। साह्रै नै रमाइलो रमणीय ठाउँ। पानी परेर एकछिन हामीलाई विचलित बनायो, तैपनि हामी रमाइराखेकै छौँ र रमाउनु पनि पर्छ। पानी परेर नेतृत्वै भिज्यो, हिजोको कपडा पनि पुरै भिजायो। घर जाने हो।
गेटवाला नि पानी जम्ने रहेछ।
चस्मा कहाँ खसाल्ने फेरि? अहिले चाहिँ थुप्रो गाडीहरू पो आयो त ल। हिजो हामी तिनवटा बस जति र तिनवटा मोटरसाइकल थियौँ, अहिले त सानो गाडी हेर्नुहोस् त थुप्रो पो आयो त ल। बाफ्रे। ल हामी अब माथिबाट फर्केर होटलमा आइपुग्यौँ। अब एकछिन मोबाइल सोबाइल चार्ज गरेर ब्रेकफास्ट गरेर यहाँबाट मुभ हुनुपर्छ साथीहरू। साथीहरू अब हामी चाहिँ सैलुङबाट फर्किन लागेका छौँ है। पानी पनि रह्यो लगभग लगभग, मौसम पनि सफा क्लियर देखिएछ,
घाम लाग्यो।
त्यस्तो घाम लाग्ने छेरोटी निस्किने यस्तो पाइन्छ।
घाम लाग्यो। अब हामी चाहिँ काठमाडौँतिर बिस्तारै लाग्यौँ। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।